हेलो स्टुडेन्ट्स, आजको लेसनमा चाहिँ हामी गर्छ continuation of the previous lesson chapter 9 quadratic surds. अस्तिको जुन गर्दै थियो त्यसकै कन्टिन्युएसन गर्छ र आज इम्पोर्टेन्ट टपिक छ, त्यो चाहिँ हो ऱ्यासनलाइजिङ the denominator. यो ऱ्यासनलाइजिङ चाहिँ इम्पोर्टेन्ट छ किन भन्दाखेरि पछाडि तिमीहरूले जति पनि सम्सहरू गर्छ त्यसमा हामी म्याक्सिमम् यो ऱ्यासनलाइजिङ the denominator गर्नुपर्छ, फ्युचरसम्म काम लाग्छ, पछाडिको च्याप्टरहरू ट्रिगोनोमेट्रीहरूसम्म छ। सो ध्यानले तिमीहरूले यो भिडियोलाई फलो गर्छ। ओके, हाम्रोमा मैले यहाँ धेरैवटा सर्ट्सहरू लेखेको छु। यहाँ मिक्स सर्ट छ, यहाँ पनि यो प्योर सर्ट छ, मिक्स सर्ट छ। यसमा चाहिँ हामीले हेऱ्यो भनेदेखि यो सर्ट्सहरूमा नि एउटा त न्युमरेटर पार्ट छ, एउटा denominator, numerator part denominator. Rationalizing denominator भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो डिनोमिनेटरमा हामीले हेऱ्यो भने नि इचमा इरेसनल नम्बर छ। जस्तै यहाँ चाहिँ हेऱ्यो भने रेसनल छ, यहाँ रेसनल होस् नहोस् तर डिनोमिनेटरको मात्र हामी ध्यान राख्छ। डिनोमिनेटरमा इचमै इरेसनल नम्बर छ, यहाँ पनि हेऱ्यो भने त्यस्तै छ, सबै रेसनल छ। यसलाई कसरी चाहिँ हामी रेसनल बनाउन सक्छौँ डिनोमिनेटरलाई, त्यसलाई नै चाहिँ भन्छ रेसनलाइजिङ the denominator. यहाँ चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ रेसनलाइजिङ फ्याक्टर भनेर एउटा टर्म आउँछ यहाँ। त्यो पहिला बुझ्यो भनेदेखि हामीले रेसनलाइज गर्नु साह्रो केही पनि छैन। रेसनलाइजिङ फ्याक्टर भनेको चाहिँ जस्तै हाम्रो यहाँ सर्ट छ, म फर्स्टमा यो क्याटेगोराइज गर्दैछु यो सर्ट्सहरूको रेसनलाइजिङ फ्याक्टर। यसमा राम्रो हेऱ्यो भने नि तिमीहरूको यो तलमा भएको यस्तो टाइपको हेरे दुईवटा डिफ्रेन्ट चाहिँ केस, यहाँ सबै प्योर सर्ट्स बसेको छ डिनोमिनेटरमा, यहाँ सबै मिक्स सर्ट्स बसेको छ। यसको चाहिँ रेसनलाइजिङ फ्याक्टर कसरी हामी चिन्छ भन्दाखेरि चाहिँ नि यो छ नि 1/√3, डिनोमिनेटरमा हेर्नुपर्छ। डिनोमिनेटरमा जुन नम्बर रुटमा भएको हुन्छ त्यही नम्बर चाहिँ हुन्छ त्यसको रेसनलाइजिङ फ्याक्टर। जस्तै यहाँ √3 छ, √3, जस्तै यहाँ खालि डिनोमिनेटर, यहाँ √5 छ, रेसनलाइजिङ फ्याक्टर पनि के भयो √5। यहाँ हेर, यहाँ रुटमा भएको मात्रै हुन्छ रेसनलाइजिङ फ्याक्टर चाहिँ। यहाँ 2 √3 छ तर रेसनलाइजिङ फ्याक्टर चाहिँ हुन्छ ओन्ली √3, त्यसरी नै यहाँ हुन्छ ओन्ली √2। यो सबलाई चाहिँ भन्छ रेसनलाइजिङ फ्याक्टर। यो बुझेपछि हामी रेसनलाइज गर्नु सजिलो पर्छ। फर्स्टमा चाहिँ बुझ्नुपर्छ रेसनलाइजिङ फ्याक्टर चाहिँ के के हुन्छ। तिमीहरूले बुझ्यो तलकोमा भएको रुटको सेम नम्बर चाहिँ रेसनलाइजिङ फ्याक्टर हुँदो रहेछ। यसमा √3, यसमा √5, यसमा √3, यसमा √2। अब हेर्छ हामी मिक्स सर्ट्समा कस्तो हुन्छ। यसको रेसनलाइजिङ फ्याक्टर चाहिँ अलिकति डिफ्रेन्ट छ। हेर, यसको रेसनलाइजिङ फ्याक्टर चाहिँ हेर्दा चाहिँ हामी डिनोमिनेटरमै हेर्नुपर्छ। It's all about denominator. यसमा यो मिक्स सर्ट्समा बिचमा जुन साइन हुन्छ नि, यो साइन चेन्ज गरिदियो भने त्यो चाहिँ यसको के हुन्छ रेसनलाइजिङ फ्याक्टर। यिनीहरू किन फ्याक्टर भनेको भन्दाखेरि चाहिँ नि यिनीहरूले भरे जब हामी देख्छ कि जब यिनीहरूलाई मल्टिप्लाई गर्छ नि यो मुनिको सबै रेसनलाइज हुन्छ, मतलब डिनोमिनेटरबाट इरेसनल नम्बर हट्छ, त्यही कारण चाहिँ यिनीहरूलाई रेसनलाइजिङ फ्याक्टर भनेको। सो यसमा पनि बुझ्यो, यसमा के रहेछ खालि साइन के गर्नु पर्दो रहेछ चेन्ज। सो यसको रेसनलाइजिङ फ्याक्टर हुँदो रहेछ √3 माइनस √2। यसको सिम्पली साइन चेन्ज गर्नुपर्छ, तिमीहरूले बुझ्यो होला। √5 माइनस √2 छ, सो यसको रेसनलाइजिङ फ्याक्टर हुन्छ √5 प्लस √2। त्यसरी नै यसको खालि डिनोमिनेटर हेर्नुपर्छ, माथिसित केही लेना देना हुँदैन। कोही बेला अब माथि यहाँ देखेको छ, यहाँ चाहिँ यस्तो फर्चुनेटली बसेको छ र हामीलाई लाग्न सक्छ यो आएको, तर होइन, तर खालि यो हेर्छ, यसको अपोजिट साइन नै यसको के हुन्छ रेसनलाइजिङ फ्याक्टर। अब तिमीहरूले बुझ्यो होला यसको अपोजिट साइन √3 माइनस √2। जस्तै यहाँ डिफ्रेन्ट डिफ्रेन्ट छ तर खालि यसलाई हेर्छ, यसको अपोजिट साइन बिचमा खालि जे छ उल्टा गरिदिनुपर्छ, प्लस भने माइनस, माइनस भने प्लस, त्यो चाहिँ हुन्छ यसको रेसनलाइजिङ फ्याक्टर। अब हामी सम्स गर्छ, मैले आफै यहाँ क्वेसन्स लिएको छु, तिमीहरूले रेस्ट मैले गरेको छोडेर अरू सम्सहरू ट्राई गर्छ ल। बुकको क्वेसन्सहरू पनि होमवर्कमा देख्छु मैले, एक दुईवटा हामी ट्राई गर्छ। हेर, रेसनलाइज the denominator भनेर आएको हुन्छ, यसको डिनोमिनेटरलाई रेसनलाइज गर भनेको क्वेसन लिन्छ। क्वेसन नम्बर 1 अघि हामीले सिक्यो, यसको चाहिँ रेसनलाइजिङ फ्याक्टर हुँदो रहेछ √3 नै। सो हामी के गर्छ रेसनलाइज गर्दाखेरि चाहिँ, है डिनोमिनेटरलाई रेसनलाइज गर्दाखेरि चाहिँ के गर्छ, यो रेसनलाइजिङ फ्याक्टर हामीलाई थाहा भएपछि चाहिँ यो फ्याक्टरले चाहिँ माथिको न्युमरेटरलाई पनि मल्टिप्लाई गर्छ, डिनोमिनेटरलाई पनि मल्टिप्लाई गर्छ। जस्तो हाम्रो त्यसले गर्दा भ्यालु चेन्ज हुँदैन, यो अल्टिमेटली 1/√3 नै हो। जस्ट हामीले एउटा यसलाई यसको फर्मेसन मात्रै चेन्ज गरेको, माथि पनि √3ले मल्टिप्लाई, तल पनि √3ले मल्टिप्लाई। 1 इन्टु √3 √3 हुन्छ, तल √3 इन्टु √3 यसरी बस्छ। डाइरेक्टली तिमीहरूले 3 लेख्नु पनि सक्छ, मैले 1 स्टेप मोर गरिदिएको। सो √3 √3 इन्टु √3 यहाँ पेयरबाट बाहिर निक्ल्यो 3। अब हेर त यो अब न्युमिनेटरमा चाहिँ इरेसनल भयो, डिनोमिनेटर चाहिँ it is free from irrational number. यो चाहिँ अब रेसनल हो, त्यही कारण चाहिँ यसलाई भन्छ रेसनलाइजिङ the denominator. अब चाहिँ यो डिनोमिनेटरमा सर्ट छैन, इरेसनल नम्बर छैन, हाम्रो त्यही नै हो मकसद। ओके, नम्बर 4 गर्दैछु म इक्जाम्पलको लागि। यहाँ अब अघि तिमीहरूले सिकेको छ यसको रेसनलाइजिङ फ्याक्टर के हुनुपर्छ, √2। सो √2ले माथि पनि मल्टिप्लाई तल पनि मल्टिप्लाई। सो माथि 7 into √2 7 √2, तल 5 into √2 into √2 is 2, so 7 √2 7 √2, 5 2 जा 10 is the required answer. यो यसरी गर्छ। यस्तो टाइपको मुनि डिनोमिनेटरमा प्योर सर्ट्स बसेको छ भने चाहिँ एकदमै इजी छ, जो रुटमा भएको छ त्यसले नै माथि र तल मल्टिप्लाई गर्छ। अब मिक्स सर्ट्सको पनि तिमीहरूलाई इक्जाम्पल देखाउँदैछु म। ओके, यहाँबाट भेरियस क्वेसन छ 1 to 5, एउटा क्वेसन लिँदैछु 5 by √3 plus √2। अब तिमीहरूले बुझेको छ यसको चाहिँ रेसनलाइजिङ फ्याक्टर हुन्छ सिम्पली सेम चिज, तर यो साइनलाई के गरिदिनुपर्छ, चेन्ज। यसमा पनि सेम हो, न्युमरेटरमा पनि यसको रेसनलाइजिङ फ्याक्टरले मल्टिप्लाई गर्छ, डिनोमिनेटरमा पनि रेसनलाइजिङ फ्याक्टरले मल्टिप्लाई गर्छ। सो के हुन्छ, 5लाई √3 माइनस √2ले मल्टिप्लाई, √3 प्लस √2लाई √3 माइनस √2ले मल्टिप्लाई भएर माथि मल्टिप्लाई गर्दाखेरि पहिला हामी मुनि हेरिहालौँ। माथि त सिम्पली छ मल्टिप्लिकेसन, मुनि चाहिँ यो फर्मुलामा आउँछ, अलवेज फर्मुलामा आउँछ है यो मिक्स सर्ट्समा चाहिँ, a plus b whole a minus b whole, त्यसको फर्मुला चाहिँ हो a square minus b square. यतापट्टि गर्दैछु 5 इन्टु √3। अब यहाँ त केही गर्नु छैन, यो त एडिसन सब्ट्र्याक्सन केही हुँदैन, मिक्स सर्ट्स हो। सो हामी यतिकै राख्दैछ। यो √3को स्क्वायर 3, √2को स्क्वायर 2 अस्ति पनि सिकेको छ। So 5 √3 minus √2, मुनि कति छ 1, 5 बाहिर छ, √3 माइनस √3 मैले मल्टिप्लाई गरिहाल्यो भने पनि यो 5 √3 माइनस 5 √2 हुन्छ, त्यो आन्सर लेख्दा पनि it is equally correct. यसै चाहिँ हामी ऱ्यासनलाइजलाई डिनोमिनेटरलाई के गर्छ, हामी ऱ्यासनलाइज गर्छ। ओके, नम्बर 5 अघिको क्वेसन जुन चाहिँ थियो, यो क्वेसन नम्बर 5 पनि म तिमीहरूलाई इक्जामको लागि देखाइँदैछु। यसको ऱ्यासनलाइजिङ फ्याक्टर मैले अघि पनि भने साइन चेन्ज हुन्छ, सो माथि पनि त्यसले मल्टिप्लाई, तल पनि त्यसले माथि। अब यहाँ मल्टिप्लाई डिफ्रेन्ट डिफ्रेन्ट भएको √5ले √3 प्लस √2लाई मल्टिप्लाई, √7ले √3 प्लस √2लाई यस फर्मुलामा आउँछ, याद गर, a plus b whole a minus b whole a square minus b square. Multiply गर्दा √5 into √3 is √15, √5 into √2 is √10, √7 into √3 is √21, √7 into √2 is √15। सबै प्लस भएकोले साइन सबै प्लस छ, केही कन्फ्युजन छैन। √3को स्क्वायर 3, 2को स्क्वायर 2। यतापट्टि गर्दैछु √15, √10, √21, √14। यो चाहिँ सबै डिसिमिलर सर्ट्स हो, हेर त सबै डिसिमिलर छ, यसलाई हामी ब्रेक गर्नु पनि सक्दैन, यसो छ भने एड पनि हुँदैन, केही पनि हुँदैन, यत्तिकै बस्छ। तल चाहिँ 3 माइनस 2 भनेको 1 हुन्छ, यो भनेको अल्टिमेटली सेम हुन्छ माथिको, यो 1 तलको नलेख्दा हुन्छ। This is the required answer. Okay, बुकको तिमीहरूको पेज नम्बर 158 को क्वेसन नम्बर 6 मा भनेको छ हामीलाई, 6 हामी ट्राई गर्छ। Let us rationalize the denominators of the following surds है। यो क्वेसन नम्बर एक दुईवटा गर्छु म। क्वेसन नम्बर 1, जहिले पनि हामी हेर्दा डिनोमिनेटरमा हेर्नुपर्छ। अब यो छ, यो प्योर सर्ट्स हो, सो यसको रेसनलाइजिङ फ्याक्टर √6 नै हुन्छ। सो माथि पनि √6ले मल्टिप्लाई, तल पनि √6ले मल्टिप्लाई। माथिको देखेर कन्फ्युज नहुनु, खालि डिनोमिनेटर हेर्नुपर्छ। सो माथि पनि √6ले मल्टिप्लाई, तल पनि √6ले मल्टिप्लाई, र √6ले मल्टिप्लाई हुँदा 2 यहाँ छ, यो र यो मल्टिप्लाई हुँदा √3 र √6 मल्टिप्लाई हुँदा √18, 3 छ, √2 into √6 is √12, तल √6 into √6 is 3। अब हेर 18लाई ब्रेक गर्नु सक्छ, 3 3 जा 9, 9 2 जा 18, ब्रेक जति हुनसक्छ भने चाहिँ ब्रेक गर्नुपर्छ, सिम्पलेस्ट बनाउनुपर्छ। यहाँ 3 छँदैछ, 12लाई ब्रेक गर्छ हामी, 2 2 जा 4, 4 3 जा 12। सो यो 2 छ, तिमीहरूलाई थाहा छ पेयरबाट एउटा 3 निक्लियो, रुटमा बस्यो 2, पेयरबाट एउटा 2 निक्लियो, रुटमा बस्यो 3, तल 6 नै छ। यतापट्टि गर्दैछु, यहाँ हेर मल्टिप्लाई हुन्छ, 2 3 जा 6, 6 √2, 3 2 जा 6, 6 √3, तल 6 छ। माथिबाट राम्रो हेऱ्यो भने 6 कमन आउँदैछ, 6 कमन निकालिदियो भने यहाँ बस्छ √2, पछाडि बस्छ √3, तल आयो 6, यहाँ काट्छ 6 1 जा 6, 6 1 is 6, 6 1 is 6। Ultimately हाम्रो हुन्छ √2 plus √3, this is the required answer. Okay, number 6 पनि गर्दैछु म यस्तो क्वेसन चाहिँ, जसमा चाहिँ माथिको र तलको सेम छ, खालि साइन डिफ्रेन्ट छ। तर यसमा पनि हेर्दा हामी खालि डिनोमिनेटर हेर्छ, डिनोमिनेटरको अपोजिट साइनले माथि र तल मल्टिप्लाई गर्छ। यहाँ चाहिँ यस्तोमा चाहिँ जहाँ चाहिँ हेरे, यहाँ चाहिँ नम्बर सेम छ तर साइन मात्रै डिफ्रेन्ट छ भने चाहिँ अलिकति हामी इजी गर्नु सक्छ। यो हेर त, सेम छ, सेमले मल्टिप्लाई गर्दा यसको के हुन्छ? होल स्क्वायर हुन्छ। यो प्लस इन्टु यो भनेको यसको के हुन्छ? Whole square. अघि चाहिँ हामीले लङ्गर मेथडबाट मल्टिप्लाई गर्नु पर्थ्यो, तर यहाँ चाहिँ फर्मुला लगाएर सर्टमा गर्दा पनि हुन्छ। तल चाहिँ अलवेज सेम आउँछ, a plus b whole a minus b whole भनेको a square minus b square। अब यहाँ फर्मुला लाउँछ, a square plus 2ab plus b square, a plus b whole स्क्वायरको formula square plus 2b plus b square। यहाँ स्क्वायर हेर, थ्रीको स्क्वायर नाइन, रुट टूको स्क्वायर तिमीहरूलाई थाहा छ ओन्ली टू, माइनस टूको स्क्वायर फोर, रुट थ्रीको स्क्वायर थ्री। थ्रीको यहाँ पनि त्यसरी स्क्वायर ओपन गर्दा थ्रीको स्क्वायर टू, थ्री थ्री जा नाइन, थ्री थ्रीको स्क्वायर सरी थ्रीको स्क्वायर नाइन, थ्री थ्री जा नाइन, रुट टूको स्क्वायर टू प्लस यो मल्टिप्लाई गर्दा हेर अगाडि अगाडिको मल्टिप्लाई हुन्छ, टू थ्री जार सिक्स, सिक्स टू जार 12, रुट रुट रुटमा भएको मल्टिप्लाई हुन्छ, root two into root three is root six plus टूको square four, root थ्रीको square three, मुनि नाइन टू जार 18, फोर थ्री जार 12। यतापट्टि गर्दैछु, nine two jar 18 plus 12 root six plus four three jar 12। अब हेर, यसमा यो र यो मात्रै लाइक टर्म अथवा सिमिलर टर्म हामी जोड्नु सक्छ, नम्बर नम्बर त जोडिहाल्छ, तर यो चाहिँ डिसिमिलर भएकोले यो हामी जोडिँदैन, यतिकै बस्छ। 18 plus 12 30 plus 12 root six by six, माथिबाट कमन आउँदैछ राम्रो हेऱ्यो भने सिक्स, सिक्स फाइभ जा 30, सिक्स टू जा 12, सो कमन निकालिदिएँ सिक्स, यहाँ सिक्स भयो, six one is six, six one is six, so ultimately हाम्रो आन्सर हुन्छ 5 प्लस 2 रुट सिक्स। यसरी नै तिमीले अरू रेस्ट क्वेसन्स गर्छ। अब यहाँ चाहिँ हामी क्वेसन नम्बर 7 गर्दैछ। यहाँ चाहिँ भनेको छ let us divide first by second and rationalize the divisor. यहाँ पनि त्यही हो, खालि हामीले एक स्टेप बेसी गर्नुपर्छ, फर्स्टकोलाई सेकेन्डकोले डिभाइड गरेर then eigen चाहिँ के गर्नुपर्छ, ऱ्यासनलाइज गर्नुपर्छ। सो हामी क्वेसन नम्बर 1 गर्छ। क्वेसन छ यो, यसमा फर्स्ट स्टेप आफैले हामी गर्नुपर्छ, यसलाई न्युमिनेटरमा राख्नुपर्छ, यसलाई डिनोमिनेटरमा, त्यहाँबाट एगेन सिमिलर प्रोसेसले हामी के गर्न सक्छ, ऱ्यासनलाइज गर्नु सक्छ। एगेन हामी हेर्छ डिनोमिनेटरमा, खालि बिचको साइनलाई चेन्ज गरिदिएर मल्टिप्लाई गर्छ, माथि पनि मल्टिप्लाई तल पनि मल्टिप्लाई। माथि हेर थ्री रुट टूले रुट टू माइनस वानलाई प्लस रुट फाइभले रुट टू माइनस वानलाई, तल अलवेज फर्मुलामा आउँछ square minus b square, multiply गर्दा हेर थ्री छ, root two into root two is two plus minus minus three root two into one is three root two plus into plus is plus root five into root two is root 10 plus minus minus root five into one is root five, root टूको square two, वानको स्क्वायर वान, यतापट्टि गर्दैछु three two jar six minus three root two plus root 10 minus root five, तल छ वान। यहाँ हेऱ्यो भने यो त एउटै मात्रै छ, यिनीहरू सबै यसलाई के गर्नु सक्दैन, यिनीहरू डिसिमिलर सर्ट्स हो, एड पनि हुँदैन सब्ट्र्याक्ट पनि हुँदैन, हामी जस्तो छ त्यस्तै राख्छ। So the required answer is 6 minus 3 root 2 plus root 10 minus root 5। यो रेसनलाइजिङ डिनोमिनेटर तिमीहरूले बुझ्यो भनेदेखि तिमीहरूले सबै जति पनि छ क्वेसन्सहरू गर्नु सक्छ। तलको दुईवटा सिम्प्लिफाई हामी छोड्दैछ किनकि नेक्स्ट एक्सर्साइजमा कभर भइहाल्छ। तर रेसनलाइजिङ डिनोमिनेटर चाहिँ मैले जति पनि होमवर्क दिएको छु मजाले गर्छ। यदि प्रब्लम भयो भने एकपल्ट रिपिट गरेर हेर्दा पनि भइहाल्यो भिडियो, अरू एकदमै प्रब्लम भयो कुनै क्वेसनमा साह्रो भयो भने तिमीहरूले मलाई भन, म सल्भ गरिदिन्छु। राइट।